पीएस गोले सरलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले जसरी अहिले आफ्नो ठाउँलाई उन्नति गर्दै लागिराख्नु भएको छ है, तपाईँ पनि स्वयं पनि एकदम भाग्यमानी हुनुहुन्छ। तपाईँ जस्तो व्यक्ति सिक्किममा जन्म लिनुभयो है, अनि त्यहाँका धेरै जस्तो बासिन्दाहरूलाई तपाईँले धेरै सहयोग गर्नुभएको छ। अब अरू कुराहरू त मलाई डिटेलमा थाहा छैन, तर मैले जे देख्छु सोसियल मिडियामा त्यो आधारले तपाईँले धेरै कुरा गर्नुभएको छ। यदि हामीले इतिहासलाई खोज्नु हो भने, इतिहासलाई नियालेर हेर्नु हो भने, त्यो पुरानो चिजहरूको बारेमा थाहा गर्नु छ भने यस्ता पुरानो फोटोहरूलाई खोज्नु अत्यन्त जरुरी छ। नमस्ते सबै सबै मेरो प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरूमा, म मुकेश राई हजुरहरू समक्ष फेरि एउटा मजाको पुरानो भिडियो लिएर आएको छु। यो हजुरहरूलाई मैले सुरुमा देखाइराखेको सबैले चिन्नु पनि हुन्छ होला, हाम्रो सिक्किम जोरथाङको ब्रिज हो यो। अनि अब अहिले यति सुन्दर छ त्यो ब्रिज, तर कसरी सुरु भएको थिएछ भन्ने कुरा चाहिँ यहाँबाट चाल पाइन्छ। अनि हाम्रो पहाडको हरेक त्यो चिज, हरेक त्यो ठाउँ सबै सबैमा यस्तो इतिहासहरू लुकेको छ। अनि हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले धेरै योगदान दिनुभएको छ। फाइनेन्सियली त भन्न सक्दिनँ, तर फिजिकली धेरै सहयोग गर्नुभएको छ। आफ्नो खुन पसिना यो माटोमा भिजाएर जानुभएको छ। तपाईँले यो फोटो पनि हेर्दै जानुहोस्, अनि म छोटो जानकारी मात्र दिन्छु, ज्यादा लामो इतिहास त मलाई पनि थाहा छैन। तर यो ब्रिजहरू तपाईँहरूले देख्नुहुँदैछ, फोटो चाहिँ अलिकति साइज नमिल्ला, तपाईँहरूले अलिकति मिलाएर हेरिदिनु होला। यो हेर्नुहोस्, यो हाम्रो जोरथाङको ब्रिज हो। हामी सधैँ हिँड्ने गर्छौँ। मेरो शाखा सन्तानहरू सबै सिक्किममै हुनुहुन्छ, नाम्ची छुवापट्टि। मेरो जेठी सासू, मेरो साली सबै सबै त्यतैतिर हुनुहुन्छ। त्यसले गर्दा म यो ब्रिजलाई धेरै हिँड्ने गर्छु, किनभने नाम्ची जाँदाखेरि जोरथाङ हामी जानैपर्छ। त्यसले गर्दाखेरि जोरथाङको गाडीमा जानु लागिलाई यो ब्रिज हामीले क्रस गर्नैपर्छ। त्यति बेला त्यो ब्रिजलाई हेर्छु म, त्यति मजबुत अनि यति दामी बनाएको छ, तर त्यही ब्रिजको सुरुवात यस्तो भएको थिएछ। हेर्नुहोस्, पछाडिपट्टिको तपाईँले भित्ताहरू पनि हेर्नुहोस्, कस्तो रुखो, कस्तो माटो मात्र देखिरहेछ। तर अब अहिले हेर्नुहोस् तपाईँहरूले है, कति सुन्दर भएको छ। अनि यो हाम्रो राज्यको एउटा वास्तुकलाको चमत्कार पनि भन्नुपर्छ हामीले यसलाई। अनि यस्ता चमत्कारहरू हाम्रो पहाडमा धेरै धेरै भएको छ। त्यसमध्ये यो हाम्रो जोरथाङको ब्रिज हो। यो अब अलिकति बादको फोटो हो, अलिकति हरियाली हुँदै गएको छ, हेर्नुहोस् है। अनि यो जोरथाङको अक्कर ब्रिज भन्छ है यसलाई। अनि यो चाहिँ एउटा रोचक इतिहास चाहिँ के छ भने यो 1988-89मा उद्घाटन भएको हो है। 88मा अन्त अन्ततिर, त्यसले गर्दा कसैले 88 पनि भन्छ, तर त्यहाँ इनोग्रेट गरेको बोर्डमा चाहिँ 89 भनेर लेखेको छ है। अनि यो उद्घाटन कसले गरेको थियो भन्दाखेरि चाहिँ त्यहाँ त्यस समयमा चाहिँ एउटा गामन इन्डिया र पश्चिम जर्मनीको एक कम्पनीको सहकार्यमा चाहिँ यो ब्रिजलाई निर्माण गरिएको थियो। अघि हजुरहरूलाई मैले भनेको थिएँ, यो एउटा ब्रिजको तपाईँले त्यहाँ देखिराख्नु भएको छ, इनोग्रेट गरेको छ। यसमा चाहिँ 1989 भनेर लेखेको छ है। अनि यो विभाजित जर्मन संरचनाको चाहिँ अन्तिम टुक्राहरूमध्ये एक हो भनेर भनिएको छ। किनभने यस्तो ब्रिजहरू हामीले हाम्रो पहाडमा कहीँ देखेको छैनौँ। हामी हरेक दिन यस्तो चिजमा हिँड्छौँ, यस्तो चिज यस्तो ठाउँमा पुग्छौँ, तर त्यो चिजलाई, त्यो ठाउँलाई हामीले कहिले पनि गहिराइमा हेर्दैनौँ। अनि यो तपाईँहरूले देख्नुभयो होला त्यो बोर्डमा, त्यस समयमा हाम्रा सिक्किमका चिफ मिनिस्टर हुनुहुन्थ्यो नरबहादुर भण्डारी सर है, उहाँले इनोग्रेट गर्नुभएको थियो। अनि उहाँको समयमा पनि धेरै सुन्दर सुन्दर ठाउँहरू बनिएको छ। अहिले सिक्किम सबैभन्दा हाइलाइटमा छ। सिक्किमलाई सबैले मन पराउँछ, किनभने पुरानो समयमा पनि यस्ता व्यक्तिहरू थिए, जस्तै नरबहादुर भण्डारीहरू, अहिले मैले नाम लिइरहेको छु उहाँको। उहाँले पनि धेरै सिक्किमलाई दिनुभयो, जहाँसम्म मलाई थाहा छ। भित्री कुरा त म भन्न सक्दिनँ, तर हामीले आँखोदेखि धेरै उहाँले पनि उन्नति गर्नुभएको थियो आफ्नो ठाउँको लागि। अनि अब अहिले पनि अझै सिक्किम हाइलाइटमा छ, किनभने पीएस गोले सरले पनि धेरै धेरै कुराहरूमा सहयोग गरिरहेको छ। हामी सोसल मिडिया मार्फत देखिरहेको हुन्छौँ, गरिब दुखीलाई पढाउने, लेखाउने, डाक्टर बनाउने, बिमारीहरूलाई हेर्ने, यस्तो चिजहरूले उहाँ एकदम अहिले हाइलाइटमा हुनुहुन्छ। अनि धेरै खुसी लाग्छ मलाई। अनि यही चिज चाहिँ हाम्रो पहाडमा दार्जिलिङपट्टि चाहिँ किन नभएको होला भनेर म कहिलेकाहीँ आफूले आफूलाई क्वेसन पनि गर्छु कि। अनि तपाईँहरूले यो ब्रिजको यति मजाको फोटो छ, तपाईँहरूले देख्नुभयो होला, तर यही फोटो अब सुरुवातमा कस्तो थियो देख्नुभयो तपाईँहरूले। त्यसले गर्दाखेरि कुनै पनि चिजको सुरुवात अलिक सङ्घर्षमय भएको हुन्छ भने त्यसले रिजल्ट अवश्य नै राम्रो ल्याउँछ भविष्यमा। यो एउटा जिता जाग्ता उदाहरण हो हाम्रो जोर्थाङ अक्कर ब्रिजको है। यति मिठो तरिकाले यो फोटो खिच्नुभएको रहेछ, जसले पनि खिच्नुभयो। अनि यो यति मजबुत छ, हेर्नुहोस्, चारैपट्टि यसरी तारहरूले तानेर यति मजाको स्काइल्यान्डमा अलग्गै एकदम सुन्दर तरिकाले देखिरहेछ। तर यस्तो सुनौलो ठाउँहरूमा त्यस्तै माया लाग्दो इतिहासहरू हुन्छ है। अब यसमा कतिजनाले त अब कस्तो कस्तो बलिदान दिनुभयो होला, त्यो कुरा त अझ हामीलाई थाहा छैन है। अनि 1988 र पूर्वी र पश्चिम जर्मनी अनि 1990 संयुक्त जर्मनी श्री पुलको दृष्टिकोणको लागि चाहिँ एउटा निश्चित रूपमा श्रेय योग्य छ भनेर भनेको छ यो ब्रिज चाहिँ। किनभने यस्तो ब्रिज मैले अघि भनिहालेँ हजुरहरूलाई, यो कहीँ पनि देख्दैन। अनि यो ठाउँमा पुरानो समयमा यो ठाउँमा चाहिँ केही पनि थिएन है, एउटा कच्चा रोड थिएछ। तर अब अहिले यो यति सुन्दर पक्का रोड भएको छ, तपाईँहरू हिँड्नु पनि भएको छ धेरैहरू है, तपाईँहरूलाई मैले भनिरहनु पनि पर्दैन। तर मलाई हिजो फोटो खोज्दै जाँदाखेरि सिक्किमको जोरथाङको ब्रिज देखेँ, एकदम मन छुयो क्या यो ब्रिजले। हुन त हजुरहरूलाई धेरैलाई मलाई भन्दा पनि ज्यादा थाहा होला है, तर मैले किन देखाएको भने धेरैले मलाई मेसेज पनि गर्नुभएको थियो। मैले हिजो फेसबुक मार्फत पनि जानकारी दिएको थिएँ, हाम्रो सिक्किमको पनि पुरानो ठाउँहरू इतिहासहरू एकपल्ट सुनाउनुहोस् न, खोज्नुहोस् न भनेर है। त्यसले गर्दा म अब सिक्किमलाई माया पनि गर्छु, मन पनि पर्छ मलाई है। अनि कालिम्पोङ, सिक्किम, दार्जिलिङ मलाई एउटै लाग्छ। अनि तल तराई डुवर्सहरू पनि हाम्रो जहाँ गोर्खालीहरू बस्नुहुन्छ मलाई एकदम माया लाग्छ। तर कतिवटा ठाउँको चाहिँ मलाई इतिहास थाहा छैन, त्यसले गर्दा म भिडियोहरू बनाउँदिनँ। अनि आज मैले हजुरहरूलाई यो हाम्रो जोरथाङको सुन्दर ब्रिजको फोटो सँगसँगै छोटो जानकारी दिएँ, हजुरहरूलाई कस्तो के लाग्यो है। यो ब्रिजको अवस्था हेर्नुहोस्, सुरुमा यसरी बनाउँदाखेरि त यस्तो बनिन्छ होला भनेर कसैले पनि सोचेको थिएन होला। हेर्नुहोस् न, यति मजाको सुन्दर तरिकाले खिचेको रहेछ यो फोटो, एकदम खुसी पनि लाग्यो। अनि हाम्रो पिएस गोले सरलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँले जसरी अहिले आफ्नो ठाउँलाई उन्नति गर्दै लागिराख्नु भएको छ है, तपाईँ पनि स्वयं पनि एकदम भाग्यमानी हुनुहुन्छ। तपाईँ जस्तो व्यक्ति सिक्किममा जन्म लिनुभयो है, अनि त्यहाँका धेरै जस्तो बासिन्दाहरूलाई तपाईँले धेरै सहयोग गर्नुभएको छ। अब अरू कुराहरू त मलाई डिटेलमा थाहा छैन, तर मैले जे देख्छु सोसियल मिडियामा त्यो आधारले तपाईँले धेरै कुरा गर्नुभएको छ। अनि सबै मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, चाहे दार्जिलिङ, कालिम्पोङ, आसाम, मेघालयतिरबाट पनि मलाई मेसेज गर्नुहुन्छ, देहरादुनबाट, हिमाचलबाट है, इभन बाहिरतिरबाट, युएसतिरबाट पनि गर्नुहुन्छ। हजुरहरूले जहाँबाट पनि हेर्नुहुन्छ यो आफ्नो सम्झेर हजुरहरूले सबैजनाले कमेन्ट गर्नु अनि साथीभाइसँग सेयर पनि गरिदिनु होला। अब यो जोरथाङसँग रिलेटेड एउटा मजाको पुरानो बजार देखाउँछु म तपाईँहरूलाई है, सब्जी बजार अन्तमा देखाउँछु, तपाईँहरूले हेर्दै जानुहोस्। यो एउटा सुन्दर तरिकाले खिचेको अर्को ब्रिज, मजाको छ कि, एकदमै मजाको छ। हेर्नुहोस् न, अब बोलौँ बोलौँ लाग्छ क्या यो फोटोमा, यस्तो सुन्दर तरिकाले खिचेको फोटोहरू देख्दाखेरि कति मजाको देखेको छ हेर्नुहोस् न। अब सबैले देखेको हो अक्कर ब्रिज, तर अब यो 1988-89 इनोग्रेट भएको हो भनेर धेरैलाई थाहा नहुन सक्छ। मैले धेरै चिजहरू हेरेको छु हाम्रो पहाडमा, 86को बादमा धेरै कुराहरू बदलिएको रहेछ क्या हाम्रो पहाडमा। धेरै दुःखहरू देख्यो हाम्रो पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले 86कै आन्दोलनमा है। अब यस्तो चिजहरू बनिएको छ प्रायः जस्तो 85 86 त्यही लगभग 90को बिचमै है। त्यसले गर्दाखेरि हजुरहरूलाई मैले आज हाम्रो जोरथाङको जानकारी दिने कोसिस गरेँ, कस्तो लाग्यो भन्नुहोला। अनि यो बजार हो, हेर्नुहोस्, जोरथाङ बजारको यो 1985को फोटो बनेको छ। अब यो सालहरू एक्ज्याक्ट नहुनु पनि सक्छ, तर अति नै सुन्दर छ। हेर्नुहोस् न यहाँ उहाँले डल्ले खोर्सानी तौलिँदै हुनुहुन्थेछ। हेर्नुहोस्, त्यस समयमा चाहिँ नि धेरै टाढो टाढोबाट कालिम्पोङतिरबाट पनि अर्ग्यानिक सब्जीहरू अनि सिक्किमको हरेक बस्तीहरूबाट अर्ग्यानिक हरियो सब्जीहरू त्यहाँ फलफुलहरू आउने गर्थ्यो भनेर लेख्नुभएको छ यो फोटोमा है। अनि मैले यसो हेर्दाखेरि यो माहौल हेर्दा पनि एकदमै शान्त बजार अनि एकदमै हरेक चिजहरू अर्ग्यानिकै छ होला जस्तो लाग्यो मलाई। हेर्नुहोस् त कति सुन्दर छ। हजुरहरू सबैलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि म सिक्किमको अरू पनि ठाउँहरू देखाउँछु। हजुरहरू सिक्किमबाट हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले फलो गर्नुहोला है। ल हुन्छ, आजलाई यहीँसम्म। धेरै धेरै धन्यवाद।